पनि पाइयो सर्टिफिकेट, हेर साथी हो। ततायो आज चाहिँ आँखा ततायो मेसिनले, फेरि आँखा तताउने मेसिनले। कोरियाको हस्पिटलको सबैको सातापत्ता लगायो, त्यो हस्पिटलभित्र चाहिँ मास्क लगाइ, मास्क लगाइ भन्छ, मास्क आँखाले धेरै दुःख दियो। मेडिकलको औषधि किने है, त्यहाँ पनि सन्चो भएन। अनि अस्ति नाक कान घाँटीको म कान चाहिँ बेसी दुखिरहेको थिएँ, आँखा पनि प्लस सबै भएको थियो नि त। अनि त्यो डक्टरले त्यहीँबाट औषधि दिएको थियो, सन्चो हुन्छ भन्यो, तर भएन, फेरि यहीँ आउनु पऱ्यो। दुइटा औषधिले के अरे 45,000 ढडायो, आज कति ढडाउने मलाई भयो है। जिन्दगी। मान्छे पनि बिरामी भएछ। फेरि आएँ म। 안녕하세요. 또 왔어요. 16,600원. 이제 चाहिँ त्यो डक्टरले बेकार।
3,400원.
감사합니다.
안약인데요.
네.
이건 하루에 두 번, 아침 저녁.
네, 네.
이건 자기 전에 한 번만 넣어주세요.
네. 감사합니다.
안녕하세요.
जे सम्बन्धीको डक्टर हो त्यही सम्बन्धी जानुपर्छ क्या, पैसा औषधि पनि राम्रो दिन्छ, अलिक सस्तै हुन्छ। हिजो चाहिँ कानको औषधि चाहिँ सस्तै हो, 15,000को थियो नि त, आँखाको औषधि महँगो वाला लेख्दै थियो। अनि आज चाहिँ दुईवटा औषधिलाई जम्मा 16,000 भनेपछि अस्ति मैले गल्ती गरेँ, त्यो आँखाकोमा जानुपर्ने एन्ट्री फीको मायाले ढडायो पैसा मलाई बेकारमा, औषधि जे पायो त्यही लेखिदिएर। अब फेरि यहाँ पैसा चढाउनु पऱ्यो नि, फेरि पैसा नचढाए त बर्बाद हुन्छ नि जिन्दगी, चढाउँदै चढाउँदै हिँड्नु पऱ्यो नि होइन। अब यहाँ चाहिँ कुरिली लाने, कुरिली, मेरो कुरिली, प्यारी कुरिली यहाँ आएर सुतेर बसेको छ। अब यसलाई लगेर च्याम्म खानुपर्छ। बिजनेस व्यापार भनेको त यस्तो भएको, पैसा दिन पनि लाइनमा बस्नुपर्ने, पैसा उस गर्नेलाई नि कति हुन्छ नि हतार के, पैसा लिनलाई पनि कति हतार है। बिजनेस गर्न त कोरियाको मान्छेहरूले जानेछ कि राम्रो राम्रो। Thanks for watching. Bye bye.